हामीले गठबन्धनलाई तोरीका फुल देख्ने गरी हराएको, कमरेडहरू, तोरीका फुल देख्ने गरी हराएको। अहिले पनि आँखा मिचिराखेका छन् उनीहरू, अझै पनि होसमा छैनन्। गठबन्धनै छैन अहिले, तर उनीहरू होसमा छैनन्। सोचेकै थिएनन् एमाले जित्छ, सोचेकै थिएनन्। हामीले त्यो स्थिति सिर्जना गरेका छौँ र पार्टीलाई बलियो बनाएका छौँ। मैले यति कुरा किन भने, यति कुरा किन भने एमाले आज प्युठानमा क्रस रोडमा छ। क्रस रोड भनेको कस्तो हो? हामी भिरको टुप्पामा छौँ, तल झऱ्यौँ हाम्रो दुर्बुद्धिले, मूर्खताले, अनेकताले, विवादले, विभाजनले भने हामीलाई कसैले दया गर्नेवाला छैन। हामी त भिरको टाकुरामा छौँ। हामी त्यहाँबाट माथि गयौँ भने हामीले मल्लरानीमा मात्र होइन, झुलेनीमा मात्र होइन, कोठी हिमालमा पनि विजयको झन्डा फहराउने छौँ। हामीले त्यो सङ्कल्प गरेर यो जिल्ला अधिवेशनको बन्द सत्रलाई, यसको चाहिँ नयाँ नेतृत्व चयनलाई त्यो जिम्मेवारी बोधका साथ हामीले चाहिँ सम्पन्न गर्नुपर्ने छ कमरेडहरू। त्यो कसरी हुन्छ? त्यो कसरी हुन्छ? त्यो एकताले हुन्छ कि हानथापले? त्यो एकताले हुन्छ कि विवादले? त्यो समझदारीले हुन्छ कि झैझगडाले? झैझगडा गर्नलाई हामीले हाम्रो पार्टीमा किन मैदान खोज्नु पर्यो? फुट्दा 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 60 टुक्रा पुगेको नेकपा मसालको यो चाहिँ ठाउँ प्युठान हो। फुटेर विवाद गरेर कहीँ पुगिन्न, मसाल भइन्छ। जुटेर के भइन्छ? एमाले भइन्छ, विजय हासिल गरिन्छ। हामीले खराबभन्दा खराब दृष्टान्त यही प्युठानमा भेट्न सक्छौँ कम्युनिस्ट आन्दोलनमा। हामीले एकदमै काम नलाग्ने वाहियात दृष्टान्त यही प्युठानमा भेट्न सक्छौँ। र हामीले नयाँ ढङ्गले नयाँ संस्कार, नयाँ संस्कृति, नयाँ योजना, नयाँ सलबलाहट र नयाँ सङ्कल्प सहितको त्यो विजयको अठोट गरेको युवाहरूको भरभराउँदो पङ्क्ति पनि यही एमालेमा देख्छौँ प्युठानमा। प्युठानमा 15% होइन, 50% भन्दा बढी युवाहरूको भरभराउँदो पङ्क्ति छ कमरेडहरू। युवा युवा छन्, युवती छन्, युवा छन्। यो प्युठानको यो चाहिँ आजको हाम्रो सबैभन्दा सुन्दर पक्ष हो। र प्युठानको पार्टी एकताबद्ध छ। प्युठानको हिसाबले म भन्छु, मिसन 84 हामीले राष्ट्रिय रूपमा ध्यान दिनेछौँ, त्यता अग्रसर हुनेछौँ। तर त्यसका निम्ति प्युठानमा मिसन 83 हामीले सफल पार्नेछौँ। तपाईँहरूलाई थाहा छ, हामीले दुईटा पालिका मात्रै जितेका छौँ, बहुमतसहित दुईटा पालिका जितेका छौँ। के हामीले गौमुखी जित्नेछौँ, झिमरुक जित्नेछौँ, नौबहिनी जितेकै छौँ। प्युठान नगरपालिकामा हामीले चुनाव, ह्याट्रिक चुनाव लड्नेछौँ र जित्नेछौँ। यसै गरी स्वर्गद्वारी फर्काउनेछौँ, माण्डवी फर्काउनेछौँ, ऐरावती र मल्लरानी हामीले जित्नेछौँ। यस ढङ्गले 9वटै पालिका जित्ने गरी सङ्कल्प गर्नेछौँ। यो कसरी सम्भव छ? छ एमालेको एकता, नेताहरूको पारस्परिक समझदारी र हामी जित्नेछौँ भन्ने आँट र सङ्कल्प गरेर अगाडि बढ्दा हामीले यो परिणाम निकाल्नेछौँ र हामीले हाम्रो पार्टी नेतृत्वलाई पनि आश्चर्यचकित पार्ने गरी मेहनत गर्नुपर्नेछ। हामीले यो परिणाम निकाल्दा हाम्रो नेतृत्व आश्चर्यचकित मात्र हुने छैन, हाम्रो नेतृत्वले प्युठानलाई हेर्ने नजरिया पनि, मूल्याङ्कन गर्ने आधार पनि सबै चिज बदलिनेछ र प्युठान नेतृत्वको प्राथमिकतामा पर्ने जिल्लामा पर्नेछ। यसै पनि सबैले ताली त बजाउनु पर्ने। एकता कसरी प्रवर्धन हुन्छ, मन कसरी मिल्छन्, भावना कसरी मिल्छन्, अरूलाई सन्देश कसरी दिइन्छ, अरूलाई कसरी हामीले खेल्ने ठाउँ अन्त्य गरिन्छ, कसरी हामी गोल गरिन्छ, कसरी साङ्गठनिक रूपमा एकताबद्ध भइन्छ, यो कुराका निम्ति हामीले 9औं अधिवेशनबाट यो 10औं अधिवेशनमा आइपुग्दासम्म हामीले आफै पनि दृष्टान्त प्रस्तुत गरेका छौँ। र म यहाँ महासचिव कमरेडको उपस्थितिमा भन्न चाहन्छु, प्युठानमा हामीले जुन सफलता हासिल गरेका छौँ, यो यसको मुख्य श्रेय र प्रमुख आधार भनेको हाम्रो आन्तरिक एकता, सक्रियता र हाम्रो चाहिँ त्यो ढङ्गको दृढता, हाम्रो त्यो आत्मविश्वास र हामीले निर्माण गरेको विजयको माहौल हो।